सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
के वृद्ध, के बालक अनि के युवा, सबै वर्गको एउटै छाना।
हरेक सफल कथा अनि हरेक सफल कथाभित्रको त्यो कहाली लाग्दो सङ्घर्षको अर्को कथा।
समाजका हरेक गतिविधिहरूलाई जस्ताको त्यस्तै ल्याउने हाम्रो प्रयास।
हामी आउँदैछौँ मकै हाउस अनलाइन टिभीको साथमा, हेर्न नभुल्नुहोला।
टिभीको साथमा हेर्न नभुल्नुहोला।
मकै हाउस अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। म विकी पुलामी। अहिले हामी कुराकानी गर्दैछौँ गीत र सङ्गीतको बारेमा। आफ्नो 2 दशकभन्दा लामो समय गीत र सङ्गीतमा बिताइसक्नुभएका एकजना लेजेन्डरी सिङ्गर हुनुहुन्छ हामीसँग, जगदीश हमाल। अलि अलि अलराइट, धेरै मैले यो भोक्रो स्वरमा गीत गाइरहनु भन्दा पनि म welcome गर्न चाहन्छु हाम्रो गायक जगदीश हमालज्यूलाई। कार्यक्रममा स्वागत छ जगदीश हमालज्यूलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। धेरै पछि आज इन्टरभ्यूमा आइरहेको छु, खुसी लाग्यो सम्झिनु भयो।
सो जगदीश, JAGDISH, Jagdish होइन त?
हजुर।
तपाईँलाई जगदीशको रियल मिनिङ थाहा छ?
खासमा मेरो आमा बुवाले नाम राख्नु भएको चाहिँ भगवान्कै नामबाट राख्नु भएको हो, जगदीश, जगदीश्वर, जगदीश्वर,
ए ओके, जगदीश्वर महादेव।
हजुर, जगतको ईश्वर भन्नुहुन्थ्यो के अरे, त्यसरी नै।
अलराइट, सो ओके, आज विशेष गरी हामी यसमै यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
हजुर, हुन्छ।
सो JAGDISH Jagdish होइन त?
हजुर हजुर
ओके, जोयफुल। तपाईँ जति पनि तपाईँले सिर्जना गर्नुहुन्छ गीतहरू अथवा राइटरले दिएको जति पनि गीतहरू हुन्छ तपाईँलाई, तपाईँले जति पनि गीतमा तपाईँको स्वर भर्नुहुन्छ होइन, अब भनौँ तपाईँले क्रिएसन गर्ने जति पनि तपाईँको गीतहरू हुन्छ नि, त्यो गीतबाट तपाईँ कतिको जोयफुल हुनुहुन्छ, कतिको जोय प्राप्त गर्नुहुन्छ तपाईँले?
हजुर हजुर। एकदमै एकदमै म गीतमा डुब्ने कोसिस गर्छु। रमाइलो गीत छ भने झन् धेरै नै रमाइलो नै हुन्छ। कुरा कतिपय स्याड सङहरू गाउँदाखेरि पनि आफूलाई त्यो फिलिङमा ढाल्दाखेरिको पनि अर्कै मजा लिन्छु म त्यसमा, होइन?
ओके, सो भनेपछि तपाईँ एकदम जोयफुल नै हुनुहुन्छ तपाईँको गीत।
सबै गीतमा त्यो जोयफुल फिलिङ त्यो हुन्छ मलाई जे होस्।
ओके, सो अल राइट। अनि जस्तो JA को पालो, जस्तो तपाईँले आजको दिनसम्म तपाईँको सङ्गीत करियरमा तपाईँले कतिवटा गीतमा तपाईँको आफ्नो स्वर दिइसक्नुभयो होइन, तपाईँलाई तपाईँले गाउनुभएको जति पनि गीतहरू छ त्यो मध्ये तपाईँलाई बेस्ट हुन्छ नि, वाउ एमेजिङ, यो गीत चाहिँ कस्तो एमेजिङ भन्ने टाइप्सको हुन्छ नि, त्यो सम्झिनु पऱ्यो भने तपाईँ कुन गीतलाई सम्झन चाहनुहुन्छ?
हजुर हजुर हजुर। आफूले गाएको गीतमा एकदमै वाउ मैले खतरा गाएँ भन्ने त्यस्तो खास फिलिङ त त्यति साह्रो आउँदैन मलाई, होइन? गाइसकेपछि केही न केही कमजोरीहरू देखि नै हाल्छ, यस्तो गर्नु पाए हुन्थ्यो जस्तो प्रायमा फिल हुन्छ। तर पनि एउटै गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो म्युजिक भन्ने कुरा जति सिक्दै गयो उति धेरै कुरा थाहा हुन्छ नि त।
हजुर,
नयाँ नयाँ मेरो पहिलो एल्बम लहर भन्ने थियो, 2057 सालमा निकालेको, 56मा चाहिँ मैले रेकर्ड गरेको थिएँ।
ए ए हजुर,
त्यो एल्बमभित्र चाहिँ नि आधा उमेर निन्द्रामा बित्यो भन्ने गीत चाहिँ जब मैले रातको 12 बजी स्टुडियोमा गाएर घरमा गएर चाहिँ टेप रेकर्डमा सुन्दाखेरि चाहिँ आफूलाई एकदमै वाउ भएको थियो कि।
वाह, एमेजिङ, वाह
अहिले सुन्दा ठिकै लाग्छ, तर त्यतिखेर चाहिँ एकदमै यो म 19-20 वर्ष अगाडि कुरा गरिरहेको छु।
वाह। होइन,
हजुर,
अहिले पनि त्यो गीत एकदमै वाउ नै छैन। आधा जी अलिकति गाएर सुनाइदिनु न।
हाम्रो पारस मुकारुङज्यूको सङ्गीत अनि जयप्रकाश गुरुङज्यूको शब्द थियो। आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा, हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र। सरी, अलिक स्वर त्यो भइरहेछ।
वाह, तपाईँको जुन बेलामा अलि अलि भन्ने गीत आयो बजारमा होइन, त्यो गीतदेखि तपाईँलाई अप्रत्यक्ष रूपमा
हजुर हजुर।
चिन्ने मौका पाएँ मैले होइन, जसरी अहिले प्रत्यक्ष छ अप्रत्यक्ष, त्यो बेलादेखि म तपाईँको डाई हार्ड फ्यान हो है खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यो।
Thank you so much. हाम्रो सत्यस्वरूपज्यूको सङ्गीत अनि उत्तम भौकाज्यूको शब्द स्पर्श भन्ने एल्बममा को लागि गाएको गीत हो यो।
हजुर, ए सो ओके, हामी फेरि आउँ तपाईँकै नाममा, JAG grateful.
हजुर।
तपाईँ आफूले गरेको कामप्रति तपाईँ कति ग्रेटफुल हुनुहुन्छ?
ग्रेटफुल नै छु, किनभने आफूले गरेको काम आफैमा एउटा तुलनात्मक रूपमा चाहिँ त्यस्तो ग्रेट आहा खतरै त नहोला, तर पनि आफूले गरेको कामको माया लाग्छ। त्यो सिर्जनाहरू सधैँ रहने कारणले गर्दाखेरि पनि ग्रेटफुल फिल गर्छु मैले गरेको कामहरूमा।
सो भनिन्छ नि, कुनै पनि मान्छे जीवनमा सफल हुनु छ भने चाहे जुनसुकै फिल्डमा होस्, सङ्गीतमा होस्, अभिनयको क्षेत्रमा होस्, व्यवसायको क्षेत्रमा होस्, त्यो क्षेत्रसँग रिलेटेड विषयसँग अनुशासित हुन त छ नै, तर त्यस अलावा मान्छे पनि अनुशासित हुनुपर्छ भनिन्छ नि।
हजुर
जस्तो JAGD discipline, तपाईँ सङ्गीतको क्षेत्रमा तपाईँ कतिको अनुशासित?
हजुर, अनुशासित हुने कोसिस चाहिँ गर्छु होइन, कतिपय ठाउँमा सिचुएसनले दिँदैन, तर पनि आफूले आफूलाई म्युजिकको वरपर जुन जुन चिजहरू गर्नुपर्ने हुन्छ, जुन जुन चिजहरू नगर्नुपर्ने हुन्छ, त्यो चिजहरू लाई फलो गर्ने कोसिस चाहिँ गर्छु।
ओके, जस्तो मैले भनिहालेँ नि, जुन बेला तपाईँको मैले अलि अलि भन्ने गीत सुनेको थिएँ, त्यो गीतबाट म तपाईँको अप्रत्यक्ष डाइहार्ड फ्यान, म तपाईँको हरेक गीतहरू मैले सुन्थेँ होइन।
हजुर हजुर, thank you so much, thank you, खुसी लाग्यो। हजुर
अनि त्यो बेला तपाईँसँग व्यक्तिगत भेट नहुँदाखेरि मान्छे व्यक्तिगत मान्छेको आचरण र डिसिप्लिनबारे थाहा पाउँदैन नि, तर म न्युयोर्क आएपछि तपाईँसँग जसरी मेरो व्यक्तिगत भेटघाट भयो, त्यसपछि मैले तपाईँलाई रियल चिनेको भनेको एउटा अनुशासित मान्छे पनि हो कि।
हजुर,
So
thank you so much, तपाईँले यसो भनिदिनु भयो। फुलको आँखामा फुलै संसार भने जस्तै हो कि तपाईँले राम्रो आँखाले हेरिदिनु भयो, त्यो नै ठुलो कुरा हो।
my God, thank you so much. Okay, JAGDI, जस्तो एउटा गीतकारले कुनै गीत लेख्छ, त्यो गीत तपाईँलाई विश्वास गरेर तपाईँको स्वर भर्नको लागि दिइन्छ अथवा त्यसको लागि सङ्गीत संयोजन गर्नको लागि दिइन्छ भने, अथवा तपाईँले लेखि नै रहँदाखेरि कुनै गीत तपाईँले लेख्नु पूर्व, सङ्गीत संयोजन गर्नु पूर्व र उक्त गीतमा स्वर दिनु पूर्व तपाईँ कतिको कल्पना गर्नुहुन्छ?
हजुर हजुर
त्यो हुन्छ नि, आहा यो टाइप्सले भन्ने हुन्छ नि, एउटा इमेजिनेसन हुन्छ नि, त्यो कतिको इम्पोर्टेन्ट छ र गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यो इम्पोर्टेन्ट पनि छ, एकदमै गर्छु पनि, किनभने कुनै पनि गीत आफ्नो भागमा आइसकेपछि त्यसलाई कसरी गाउँदा चाहिँ बेटर होला भन्ने त त्यो मनमा कौतुकता हुन्छ नि। अनि इमेजिन गर्छु यस्तो पाराले गाउँदा होला कि, यस्तो पाराले गाउँदा होला कि, अथवा यो गीतको भावमा चाहिँ कसरी कुन प्रकारले डुब्दाखेरि चाहिँ अझ त्यसको जीवन्त हुन्छ भन्ने कुरामा चाहिँ इमेजिन गर्नु जरुरी छ। म कोसिस गर्छु, इमेजिन गर्छु।
सेटिस्फाई हुनुहुन्छ कामबाट, आफ्नो कामबाट?
सेटिस्फाई त भन्नु मिल्दैन, किनभनेदेखि कुनै कुनै गीतमा होइन्छ, कुनै कुनै गीतमा अलिक होइन्न पनि, त्यो किनभने काम गर्दै जाँदाखेरि कमजोरीहरू पनि हुन्छ।
मैले यो सेटिस्फाई किन भनिहालेको भने JAGDIS आयो नि त, त्यसैले
ए त्यही कारणले गर्दाखेरि सेटिस्फाइड भन्ने कुरा
आफ्नो कामबाट सेटिस्फाई हुनुहुन्छ।
त्यो मैले भने नि अलिअलि छु, अलिअलि कतिपय आफूले जुन चिज चाहेको छु नि, जुन बिन्दुमा पुग्न चाहेको छु, जुन चिज गर्न चाहेको छु, त्यो कुराहरू अझै पनि गर्नु बाँकी जस्तो लाग्छ।
ओके, सो कतिको अनेस्ट हुनुहुन्छ?
अनेस्ट हुने कोसिस गर्छु, छु जस्तो लाग्छ आफूलाई।
ओके, मैले यो 4-5 वर्षको जुन तपाईँ र म बिचको भेट छ नि, जुन चिनाजान छ नि, मैले पाएको अर्को एउटा अनमोल कुरा भनेको अनेस्ट पनि हो है तपाईँमा।
हजुर हजुर, Thank you so much.
Okay, so यो रह्यो, अल राइट, यो रह्यो हाम्रो जगदीश समाल। आज हामीसँग हुनुहुन्छ बहुचर्चित गायक, जसले आफ्नो सङ्गीत क्षेत्रमा 2 दशकभन्दा लामो समय बिताइसक्नुभएका छन्, तर पनि स्टप हुनुभएको छैन। उहाँ अहिले प्रवासमा हुनुहुन्छ, अमेरिकाको न्युयोर्कमा बसोबास गर्नुहुन्छ। अमेरिकामा आएर पनि उहाँले आफ्नो गीत सङ्गीत क्षेत्रलाई निरन्तरता नै दिइरहनु भएको छन्। उहाँको नामको मिनिङबारे हामीले स्पष्ट रूपमा बुझ्यौँ। अब हामी जाँदैछौँ उहाँको केही व्यक्तिगत कुराकानीहरू र अन्य कुराकानीहरू। सो मसँग यहाँ 5वटा क्वेसन छ। अब
हजुर,
जगदीश समाल र सङ्गीत बिचको सम्बन्धलाई तपाईँले कसरी लिनुहुन्छ?
मेरो जीवनमा सङ्गीत धेरै नै महत्त्व राख्छ, धेरैको जीवनमा राख्छ, प्रायः प्रायःकै जीवनमा राख्छ, मेरो जीवनमा पनि राख्छ। अनि मलाई मेरो चेतना खुलेको अवस्थादेखि भन्नु बाल्यकालदेखि नै गीत सङ्गीत मन पर्थ्यो, त्यतिखेरदेखि नै गाउनु पनि मन पर्थ्यो र अहिलेसम्म त्यो स्टिल त्यो चाह, त्यो सङ्गीतप्रतिको लगाव, त्यो सुन्ने, त्यो म्युजिकभित्रको कुराहरू गर्ने हरेक कुरा भएको कारणले मलाई मेरो लागि म्युजिक भनेको लाइफ नै भनौँ न एक किसिमले।
भनेपछि गीत र सङ्गीतले जगदीश समाल बनायो
हजुर, थोर बहुत श्रोता दर्शकले मन पराउनु भएको, माया गर्नुभएको नि गीत सङ्गीतको कारणले नै हो।
कारणले नै हो। ओके,
गीत सङ्गीतलाई हटाएर हेर्ने भने केही पनि छैन।
म्युजिक नै रहँदैन।
हजुर, त्यही भएर थोर बहुत जे पनि पाएको छ म्युजिकले पाएको छ।
भनेपछि जगदीश समाल र गीत सङ्गीत बिचको सम्बन्ध चाहिँ नङ र मासुको जस्तो छ, एकदम प्रगाढ छ।
प्रगाढ प्रगाढ छ, प्रगाढ छ। हजुर
होला, दोस्रो क्वेसन, हाल तपाईँ अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै हुनुहुन्छ,
हजुर।
तपाईँको अमेरिकाको बसाइबारे थोरै भनिदिनुहोस् न।
म आम नेपाली युवाहरू जस्तै एउटा अलिक बारको लागि विदेश गएको थिएँ होइन, अनि तर यहाँ अलिकति लामो बसाइ भइरहेछ। यहाँ बस्दाखेरि पनि गीत सङ्गीत 2-4 वर्ष चाहिँ मैले म हराएको नै हो भन्नाले त्यो कन्टिन्यू गर्नु नसकेको नै हो मैले। तर अहिले लगातार गरि नै राखेको छु यहाँ बसेर पनि। कतिपय साथीभाइहरूले भाँसिएको भन्नुहुन्छ, कतिपयले फलायन भन्नुहुन्छ। मलाई त्यो शब्द मन पर्दैन, किनभने म एकदमै हराएको छैन। म म्युजिक ममा जस्तो पहिला थिएँ त्यस्तै नै त्यही रूपमा नै भित्र त्यो हुन्छ नि उम्लिरहेको हुन्छ होइन।
हजुर,
म्युजिक म अलिक बार प्र्याक्टिस गरेन भने म हराउँछु काम, अरू काम गर्दाखेरि कहिलेकाहीँ, अनि फेरि आफूलाई फिल गर्छु ल्या म त के भएँ होइन, त्यस्तो पाराले त हुँदैन भनेर फेरि फेरि कन्टिन्यू गरिहाल्छु।
ओके।
हजुर
सो म पनि देख्छु र सामाजिक सञ्जाल चलाउनु हुने धेरै नेपालीहरूले तपाईँलाई फलो गर्नुहुन्छ र सबैजनालाई जानकार पनि के छ भने जगदीश समाल नेपालबाट प्रवासी र प्रदेशमा रहे पनि, अमेरिकामा रहे पनि गीत र सङ्गीतमा भन्ने उत्तिकै लगाव भन्ने देखिन्छ, किनभने तपाईँ हर प्रोग्रामहरूमा एटेन्ड भइरहनुहुन्छ तपाईँ।
हजुर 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 हजुर। प्रोग्रामहरू पनि धेरै नै गर्छु अनि आफूलाई अपडेटेड राख्ने कोसिस गर्छु। अरू काम गर्दाखेरि पनि जस्तो कतै हिँडिरहेछ भने पनि प्र्याक्टिसहरू घरमा बसेर गर्नु भएन भने पनि हिँडेर पनि गर्छु।
ओके, सो तेस्रो क्वेसन, यो चाहिँ अब तपाईँको आगामी प्रोजेक्टहरूको बारेमा छ।
हजुर
सो तपाईँको आगामी प्रोजेक्टलाई first of all best of luck.
हजुर।
तपाईँको आगामी प्रोजेक्टको बारेमा थोरै प्रस्ट्याइदिनु न।
फर्स्ट अफ अल त एउटा नेपालकै माया छ भन्ने एउटा एल्बमको रूपमा, क्यासेटको रूपमा त हामीले त्यो डिजाइन गरिसकेको छैन। हाम्रो यहीँ रहनुहुन्छ हाम्रो नारायण सुवेदी आवास, उहाँको सङ्गीत एकल सङ्गीतमा मेरो एकल स्वरमा 5वटा गीत रेडी भएको छ विभिन्न गीतकारहरूको शब्दमा।
हजुर,
अनि एउटा मात्र एउटा गीत चाहिँ 2-3 महिना अगाडि हामीले रिलिज गरेको थियौँ, तिम्रै लागि भनेर। अनि त्यो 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 बाहेकको अरू
त्योभन्दा अगाडि पनि बाँसको झ्याङमा
त्यो चाहिँ अर्को प्रोजेक्ट भयो। त्यो चाहिँ मैले झन् लगभग 2 वर्ष अगाडि हाम्रो धनु ग्याङमीज्यूको सङ्गीतमा डिबी खनालज्यूको शब्दमा गरेको थिएँ। एकदमै श्रोता दर्शकले मन पराइदिनु भएको थियो गीतलाई पनि।
अलिकति त्यो गीत गाएर सुनाइदिनुहोस् न, मलाई पनि मन परेको गीत हो त्यो, Romantic number.
अलिकति रोमान्टिक नम्बर छ। बसेको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, बसेको झ्याङमा गुड लगाई बस्यो सुनबारुली, सम्झु कि कसो मायाले मलाई लाग्यो नि बाडुले।
तपाईँको अपकमिङ प्रोजेक्टहरू अरू अन्य केही छ भने पनि राख्न सक्नुहुन्छ।
हजुर हजुर, मैले भने नि जस्तो नारायण सुवेदी आवासज्यूसँगको एकल उहाँको सङ्गीतमा मैले सोलो 5वटा गीतमा एउटा चाहिँ 2 महिना अगाडि रिलिज गऱ्यौँ हामीले, तिम्रै लागि भनेर। श्रोता दर्शकले ठिकै मन पराउनु भएको छ, अझै पनि जाने क्रममा छ होइन। त्यो बाहेक एउटा राष्ट्रिय गीत चाहिँ अब लिरिकल्ली तर अलिकति राम्रै पाराले चाँडै रिलिज गर्ने प्लानमा छु। अनि अन्य गीतहरू बिस्तारै बिस्तारै। अनि त्यस पछाडि एउटा तुरुन्तै चाहिँ अब यो लगभग यही अन्तरालमा एउटा गीत रिलिज हुँदैछ, राम्रो भिडियो बनेको छ, नेपालमा बनिसकेको छ।
अलिकति गाएर सुनाइदिनुहोस् न तपाईँको अपकमिङ।
धेरै पछि आज आफ्नै, धेरै पछि आज आफ्नै जवानी सम्झिँदैछु, गुन्यु चोली पटुकीमा सानी सम्झिँदैछु भन्ने एउटा चाहिँ कवाली फिलिङ टाइपको गजल हो खासमा।
वा,
यो चाहिँ हाम्रो अमर तुम्बा आम्फेज्यूको सङ्गीतमा, सहज गुरुङज्यूको शब्दमा, त्यो चाहिँ मेरै आफ्नै युट्युबबाट चाहिँ रिलिज गरेको छु।
सो तपाईँलाई या ओके या प्लिज।
अनि अलिकति गुनगुनाउन चाहन्छु त्यो। धेरै पछि आज आफ्नै जवानी सम्झिँदैछु, धेरै पछि आज आफ्नै जवानी सम्झिँदैछु, धेरै पछि आज आफ्नै जवानी सम्झिँदैछु, गुन्यु चोली पटुकी मसानी सम्झिँदैछु। यस्तो टाइपको चाहिँ थियो।
वाह, तपाईँलाई अग्रिम शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँले गाउनुभएको यो गीतले धेरै नेपाली धेरै श्रोताहरूको मन जित्न सफल होस्।
हजुर
सो अर्को क्वेसन, जस्तो तपाईँ नेपालबाट अमेरिका हानिनुभयो, अफकोर्स हामी सबैजनालाई के थाहा छ भने नेपालमा रोजगारी एकदमै कम छ।
हजुर हजुर
नेपाल एकदमै सानो देश, थोरै जनसङ्ख्या भए पनि सबैभन्दा धेरै युवाको जनसङ्ख्या भएको देश नेपाल, जहाँ बेरोजगारको समस्या एकदमै धेरै छ। जुन बेला तपाईँ आफ्नो देश स्वदेश छोडेर अमेरिका हानिनुभयो, अर्को शब्दमा भन्दाखेरि पलायन हुनुभयो होइन, त्यो बेलामा तपाईँले सोच्नु भएको थिएन होला म विदेश गएर अमेरिका गएर गीत र सङ्गीतलाई निरन्तरता दिन्छु भन्ने तपाईँले सोच्नु भएको थिएन। त्यो बेला तपाईँले मात्र के थियो भने अमेरिका जान्छु पैसा कमाउँछु भन्ने मात्रै सोच थियो नि। तपाईँको मात्र नभइकन हरेक नेपाली, चाहे जुनसुकै वर्गको होस्, हरेक नेपाली विदेश पलायन हुनु भनेको पैसा कमाउनु हो उद्देश्य। जगदीश समाल जसलाई डोर्याएर आज इन्टरभ्यूमा ल्याइयो, त्यो जगदीश समाल नाम बनेको कारण गीत सङ्गीत।
हजुर।
यो अर्थमा भन्दा तपाईँले आफ्नो जीवनलाई कसरी लिनुहुन्छ अथवा जीवन के हो?
त्यही भने नि, अब मैले पनि सोचेको थिइनँ यहाँ आउँछु भनेर। मैले अब एउटा सामान्य परिवारमा जन्मेको मान्छे, काठमाडौँमा जुन बेलामा म स्ट्रगल गरिरहेको थिएँ त्यो टाइममा गीत सङ्गीत अलिक प्रोफेसनली जाँदै थियो, तर मैले मेरो जुन सिचुएसन थियो त्यो चाहिँ ठिक ठिकै मात्रै हुन्छ नि, अलिकति अप गर्न नसक्ने एज अ बाँच्ने स्थिति मात्रै थियो। अनि कहीँ न कहीँ त जानुपर्छ म बाहिर गएर अलिक भए चाहिँ अलिकति आर्थिक स्थिति सुधार्नुपर्छ मैले भन्ने लागेको थियो मलाई चाहिँ। त्यही क्रममा अमेरिका आयो, बस्यो होइन। त्यही भोगाइरहेछ लाइफ, जसले जसरी भोग्छ नि, अनि उसले त्यही खालको लाइफलाई लाइफको बारेमा परिभाषा पनि दिनुहुन्छ। भोगाइ नै जसले जस्तो भोग्यो, एउटा
जुन त
भगवान्को सुन्दर उपहार हो लाइफ चाहिँ।
एक्ज्याक्ट,
लाइफ एउटा मात्रै हुन्छ, खुसी भएर बाँच्नुपर्छ, तर जसरी भोगिन्छ त्यही अनुसार हो, तर अलिक सिक्नु पनि पर्छ बाँच्नुको लागि।
जसरी तपाईँले जीवनलाई सङ्गीतभन्दा पछि रहेर पनि तपाईँले जसरी रेगुलर कामहरू गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ होइन, यो कुराले जसरी तपाईँलाई अझ तपाईँको जीवनलाई नजिकबाट चिनाउनको लागि मद्दत गर्यो, यदि सायद तपाईँ नेपाल भइदिनु भएको थियो भने तपाईँले आफ्नो जीवनलाई अर्कै तरिकाले चिन्नुहुन्थ्यो होला है।
हजुर, पक्कै पनि। मैले भने नि भोगाइ, मैले नेपालमा हुँदाखेरि अर्कै तरिकाले सोच्थेँ होइन, तर यहाँ आइकन जुन कुराहरू भोगियो नि अलिक म्याच्योर भयो, धेरै कुरा थाहा भयो जस्तो लाग्छ मलाई। त्यो रिग्रेट छैन, जस्तो धेरै कुरा थाहा भयो। अनि त्यही हो, जसरी भोग्दै गइन्छ त्यो धेरै कुरा थाहा हुँदै जान्छ। म अहिले त्यो बेलामा भन्दाखेरि यहाँ आएर धेरै म्याच्योर भएको छु मैले, जसलाई सोचाइहरूमा चाहिँ परिवर्तन भएको छ सोचाइ।
जोस
हजुर
तपाईँलाई अन्तिम प्रश्न,
हजुर
वास्तवमा हामी जो कोही पनि जीवनको परिभाषा गर्दाखेरि विशेष गरी प्रवासमा जीवन बिताइरहनुभएका हामी आम नेपालीहरू जीवनको बारेमा कसैले प्रश्न गर्दा र आफैले पनि त्यो प्रश्न निकाल्दा हामी निकै भावुक हुन्छौँ है।
हजुर हजुर।
जस्तो अहिले तपाईँमा त्यो भावुकता देखेँ होइन। सो अन्त्यमा तपाईँलाई भन्नै लागेको केही कुरा छ?
त्यस्तो खासै यो नै भन्नुपर्ने थियो भन्ने कुरा त मलाई दिमागमा अहिले आएन होइन, र पनि त्यही हो, म अब म्युजिकमा नै छु, म्युजिकमा लागि नै रहेको छु। नबिर्सिनु होला, नबिर्सिनु होला भन्दा नि हजुरले बिर्स्नु नदिने खालको गीत सङ्गीतहरू चाहिँ हजुर पस्किने कोसिस गर्छु होइन। अब मैले नै राम्रो चिज पस्किन त उहाँले अवश्य बिर्सिनुहुन्छ, त्यो मेरो तर्फबाट सक्दो कोसिस रहन्छ यहाँहरूको सपोर्ट पाइराखौँ।
जगदीश समाललाई अलि अलि भन्ने गीतले नेपाली श्रोतामाझ चिनाउन सफल भएको हो मान्नुहुन्छ?
हजुर, केही हदसम्म त्यो गीतले पनि एक खालको अलिकति त्यो क्लासिकल त्यो 12वटा कर्डहरू युज गरेर हाम्रो सतीश रुजेलले सङ्गीत गर्नुभएको छ अनि एकदमै हार्ड टाइपको सङ पनि गाउन सक्दो रहेछ जगदीशले भन्ने चाहिँ त्यो गीतबाट भएको हो। अनि मलाई सुरुवातमा चाहिँ आएको गीत चाहिँ लहर एल्बमको गीतहरू जस्तो काँडा हो माया मुटुभित्र गर्छ अनि आधा उमेर निन्द्रामा बित्यो, हजुर त्यो गीतहरूले।
काँडा हो माया हो बित्यो
त्यस पछाडि आएर तपोवनहरू भयो होइन।
तपोवन, अलराइट।
अनि
आजभोलि नेपालमा हुने हरेक रियालिटी सोहरू जस्तो फ्रेन्चाइज प्रोग्रामहरू, नेपाल आइडल अनि तपाईँको भोइस अफ नेपालको जुन प्लेटफर्म छ त्यो मञ्चमा तपाईँको गीतहरू निकै गुन्जिन्छन्।
हजुर मैले पनि सुनेको थिएँ, खुसी लाग्छ। अब धेरै वर्ष ग्याप त नभनौँ, गरि नै रहेको छु र पनि अब अलिकति टाढा त छु नि त, जसरी त्यहाँ बस्दाखेरि गर्नु सकिन्थ्यो त्योभन्दा अलिकति कम छ, तर पनि कहिलेकाहीँ गाइदिनुहुन्छ।
अलिकति
मैले सुनेको छु अस्ति मैले म त मर्छु क्यारे हाम्रो उहाँले हाम्रो भाइले गाइदिनु भएको थियो, एकदमै खुसी लाग्यो।
सो म त मर्छु क्यारे अलिकति गुनगुनाइदिनै पर्ने भयो तपाईँले,
अनि अहिले पनि ए हाम्रो निम सङ्गीतको शब्द सङ्गीत उहाँको एल्बमको लागि मैले स्वर दिएको थिएँ यो गीतमा।
गाउनै पर्ने भयो अहिले पनि। हजुर,
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। Thank you.
वाह,
स्वरको स्थिति चाहिँ त्यति ठिक छैन र पनि मिलाएर सुनिदिनुहुन्छ होला।
अकबरी सुन्ला कहाँ कसी लाउनु पर्छ त?
त्यस्तो पनि होइन, एभ्रिडे कसै लाउनुपर्छ खासै यो स्वरलाई। अलिबार 5 दिन जति कसै लगाएन भने फेरि खिया परिहाल्छ।
ओके, सो हामी कन्टिन्यू 3-4वटा गाना सुन्छौँ।
हजुर
तपाईँको सुनलाई यही अकबरी लाउँछौँ अहिले। अर्को पनि गुनगुनाइदिनु न
कुन गाउने भने चाहिँ
अलिअलि।
अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। हस्, धन्यवाद।
वाह, अब तेस्रो पनि बनता ही है। तपोवन अलिक यो पनि जाओस् न प्लिज।
अब यो सुरहरू केही नभएपछि सबै एउटै स्केलमा जाने भयो क्या, त्यो भएर पनि अलिकति।
ठिकै छ।
तपोवन माझ तप्न देऊ मलाई, सहन्छु कष्ट दुई काँडा माझ झेलिन देऊ मलाई। यस गीतको चाहिँ गीतकार सङ्गीतकार हाम्रो सुरेश थापाज्यू।
त्यही त नि, अब वास्तवमा भन्दाखेरि अब हामी जस्तो एउटा सङ्गीतलाई माया गर्ने धेरै नेपालीहरू इन्क्लुडिङ म पनि यस्ता यस्ता गीतहरू चाहिँ सृजना गरेर नेपाली माझ पस्किसक्नुभएका गायक एकाएक विदेशिँदाखेरि दुःख त अवश्य लाग्छ नै होइन।
हजुर हजुर हजुर
उहाँहरूको सहानुभूतिको लागि तपाईँ स्टिल बाँचेकै हुनुहुन्छ र स्टिल तपाईँ गीत र सङ्गीतमै कर्म गर्दै हुनुहुन्छ र जति सक्छ गीत र सङ्गीतको माझ नै संसारभर भएका नेपालीहरू माझ कनेक्सनमा हुनुहुन्छ।
हजुर, कोसिस गर्छु होइन। कहिलेकाहीँ चाहिँ अब अलिकति चाहिँ ग्याप भएको कि भन्ने फिल त हुन्छ, तर पनि आफ्नो तर्फबाट त्यसलाई त्यो ग्यापलाई परिपूर्ति गर्ने कोसिस गरिरहेको छु। एकजना दर्शकले कमेन्ट गर्नुभएको थियो पहिला, आफ्नै बारीमा फलेको चाहिँ के भन्छ यो
फल।
अकबरी सुन फल्ने चाहिँ बारी छोडेर फेरि अकबरी सुन खोज्नु अर्को ठाउँ गएको जगदीश हमाल भन्नुभएको थियो उहाँले। कहिलेकाहीँ त्यस्तो हो कि जस्तो पनि लाग्छ, तर अहिले जुन समय म थिएँ त्यो समयमा चाहिँ अलिकति त्यस्तो अलिकति गाह्रो थियो। अहिले त राम्रो भइरहेको छ, त्यही भएर नि उहाँले त्यस्तो भन्नुभएको होला होइन। जे छ ठिकै छ, त्यस्तो साह्रो रिग्रेट पनि छैन, आफूलाई अपडेट राख्ने कोसिस गरिरहेको छु।
अलराइट, हामी यो इन्टरभ्यू सेसनलाई अलिकति लम्ब्यायो भनेर इरिटेट नमानिदिनु होला, किनभने हामी आज कुराकानी गर्दै थियौँ लेजेन्डरी सिङ्गर जसले सङ्गीत, गीत र सङ्गीतमा आफ्नो निकै लामो समय बिताइसक्नु भएका छन्। So thank you very much Jagdish हमालज्यू, तपाईँलाई यस्तो भ्यालुएबल टाइम दिनुभयो, अमेरिका जस्तो यस्तो व्यस्त ठाउँमा पनि तपाईँले आफ्नो टाइम निकालेर हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि धेरै धेरै। Thank you so much. मकै हाउसको लागि अल the best, हजुरको लागि एकदम राम्रो channel upgrade भइरहेछ, अझै धेरै प्रगति गर्दै जानु होला।
Thank you so much, thank you so much, thank you so much, thank you, thank you so much.
मलाई सम्झिनु भयो, खुसी लाग्यो। Thank you so much, thank you.